ट्रेनिङ नै गर्नुपर्छ होला है यसको लागि त।
ओ my God,
खतरा बनाइदियो नि।
तिलजङ अङ्कलले पो मभन्दा प्रोफेसनल वेमा रोप्नु हुँदो रहेछ त।
महिलाहरूको बच्चा बच्चा पेट ठुला ठुला छ, अलि धेरै खानुपर्छ।
तन्केर ठुलो भयो के बच्चा बसेर।
बच्चा पाउनुभन्दा अगाडि चाहिँ सानै थियो। एकदम
असारको 15 खाइयो दही र चिउरा, साउन 15 खाने खिर।
ल ताली बजाउनु है, त्यसै गाउनु है सबैजना। रमाइलो छ है अषाढ 15।
मेरो आमालाई चाहिँ आउँछ
रोप्नु म पनि हेर्छु। राजा पनि रोपाइमा निस्किन्छ भन्थे।
हो नि। तिलजङ अङ्कलले पो मभन्दा प्रोफेसनल वेमा रोप्नु हुँदो रहेछ त। हाम्रो बहिनीहरू एकदमै फुल अन एनर्जीका साथ धान रोपाइ भइरहेको, सबैले सिकिराख्नु पर्ने रहेछ है।
फेरि आज एउटा मात्रै कपडा पनि बोकेर आयो।
हाम्रो यो चाहिँ नि रोपाइँ लोकेसनमा आइपुगे। क्रान्तिकार मध्येमा एकजना लेडिज मध्येको उहाँ हुनुहुन्छ।
ओ नमस्कार। ए बहिनी, अनि बहिनीको शुभ नाम पनि भनिदिनुहोस् न। अहिले रोपेको धान चाहिँ कहिले पाक्छ?
यो धान असोज
यो ठाउँको नाम पनि भन्छ क्यारे।
पाले होइन, पटाउ भन्छ पहिला।
साङ्ला
साङ्ला।
ट्रेनिङ नै गर्नुपर्छ होला है यसको लागि त।
अब ट्रेनिङ गर्नु पर्दैन
जान्छ है।
ट्र्याक्टर चोर्नलाई आफ्नै ट्रेनिङ चाहिँदैन।
ए त्यो दिनभरिको भाडा कति लिन्छ होला?
घन्टाको हजारले लिएछ।
गाउनुहोस् न, तपाईँहरू पनि पहिला जङ्गलतिर गाछमा जाँदा पनि गाउनु भएको होला होइन? हजुरको शुभ नाम चाहिँ? कुनै बेला गएको गाउनुहोस् न।
गाउन आउनु टोली ऊ त्यता छ नि त।
अहिले अनि खाजा खाने बेला भयो नत्र भने अब गीत गाउनुहुन्थ्यो होला है। तपाईँको नाम चाहिँ? यो त एकदमै रमाइलो, धान पनि रोप्नु पाउने, दही चिउरा पनि खानु पाउने है।
धान पनि रोप्ने, दही चिउरा नि खाने।
हो नि एकदम हजुर। त्यो
बच्चा पाउनु पर्यो, जाउलो खानु पर्यो।
यो पोहोरको साल रोपेको धानको चिउरा होला नि होइन? तपाईँहरू ग्रुप मध्येमा सबभन्दा मोती उहाँ नै हुनुहुन्छ होला है? नामै मोती हो। सबै छोरी चेलीलाई चाहिँ खानुभयो, हाम्रो दाजुभाइहरूलाई चाहिँ दिनु भएन त।
पहिला दाजुभाइलाई खुवाएर अनि हामीले खाएको।
ए हो,
पेट साना साना छन्, महिलाहरूको बच्चा बच्चा पेट ठुला ठुला छ, अलि धेरै खानुपर्छ।
ए के भयो अरे भन्नुहोस् न।
तन्केर ठुलो भयो के बच्चा बसेर, त्यही भएर धेरै जान्छ।
बच्चा पाउनुभन्दा अगाडि चाहिँ सानै थियो। एकदम
असारको 15 खाइयो दही र चिउरा, साउन 15 खाने खिर।
ल ताली बजाउनु है, त्यसै गाउनु है सबैजना।
बारी राम्रो घाँसको, सेउलाई राम्रो बगानको।
असार मासको भरी राम्रो घाँसको, पातै राम्रो गोगानको।
के भयो अरे?
के हो नामा के हो थर, कता परो दाइको घर। मिठो डल्ले पकौडीको तुन त मिठो कराइको, टाढाबाट आएको झट्टै दर्शन पाएको, के हो नामा पराइको।
हालिदिन्छ ताराले गीत गाएछ भने के
फुलाई मटर लिएर सान्दाई गए जिप लिएर, बेताको डाली भर्खर लाको आली लडाली चिप्लेर,
ताली खै, ताली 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 खै।
आली लडाउली चिप्लेर।
मलाई त थोरै हजुर। सबैजनालाई एकदम अब धान है सबैले यता पनि फर्केर हेर्नु पऱ्यो यसो। हाम्रो मोती बहिनीले टिका लगाइदियो त झन्।
त्यो मोबाइललाई पनि
हजुर, ल म उता क्यामेरालाई पनि है बिउको फुल चाहिँ लगाइदिए हुन्छ है। ल ल धन्यवाद, ल thank you, ल धन्यवाद है, ल धन्यवाद। सबभन्दा ठुलो मान्छे लगाइदिनु भयो, अब त्यही मेरो पनि अब आयु बढ्नु भयो है एकदमै। ल धन्यवाद। ल भरे दही चिउरा चिनी त हुँदो रहेछ, किन नखोल्नु होइन, किन नरोप्नु, अर्को साल पनि आउँछु म।
हो भने आउनुहोस् आउनुहोस्।
बिउ सार्नुमा पर्नुभयो हजुर चाहिँ रमाइलो छ है अषाढ 15।
रमाइलो त रमाइलो, तर तिलजङको सरको चाहिँ फोटो खिच्न पाए झन् रमाइलो।
हजुर ठिकै छ सर। यहाँ चाहिँ कति रोपनीसम्ममा रोपाइ भयो भनौँ न आज?
यो चान्सिन 7.5-8 रोपनी
आएको चाहिँ हाम्रो बुवाको हो।
उहाँ हो।
ए
अहिले रमित हेर्न आउनुभयो उहाँ पनि तपाईँ जस्तै होइन?
ए हजुर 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 एकदम
हजुर आँटी हो नि त मान्छे त।
हजुर।
कहाँ खडी पर्ने त पोखरा घुमेर आयो।
अझै गीत गायो भने छुट्टै रमाइलो हुन्थ्यो। हाम्रो बाबु पोहोरको साल पनि रोप्न आउनुभयो, यसपालि मात्रै हो।
आएन नि as a फर्स्ट टाइम, तर it is very fun है।
ए भनेपछि तपाईँ र म first time रहेछ है।
हो नि,
ल तपाईँलाई पहिला रोप्नु भएन होला।
छैन नि, लाइफमै फर्स्ट टाइम
ए त म त त्यो गाउँघरमा त म त रोप्थेँ है,
है। मेरो आमालाई चाहिँ आउँछ, उहाँलाई चाहिँ आउँछ, तर स्लो चाहिँ अलिकति स्लो भयो।
रोप्नु त म पनि हेर्छु। हजुर सल्लाह हुन्छ। हजुर एकछिन रोपेर जानु पऱ्यो। म गाउँघरमा चाहिँ रोपेको हो।
तपाईँको स्ट्यान्ड कस्तो राम्रो रहेछ नि।
हजुर हजुर म पनि रोप्छु।
तपाईँ रोप्नु?
यो पल्लो रोपाइमा जाँदाखेरि सबै हेर
ओ my God
खतरा बनाइदियो नि। मैले गाउँघरमा त पहिला रोपेको थिएँ नि त।
है, असारमा
असारमा राजा के अरे रोपाइमा निस्किन्छ भन्थे, आज रोपियो है हाम्रो।
हो नि। ओ तिलजङ अङ्कलले पो मभन्दा प्रोफेसनल वेमा रोप्नु हुँदो रहेछ त। यस्तो प्रोफेसनल वेमा धान रोपिरहनु भएछ। हाम्रो बहिनीहरू एकदमै फुल अन एनर्जीका साथ धान रोपाइ भइरहेछ।
गीत चाहिँ गाउनु पर्ने न त त्यो दही चिउरा खाएको नै मजा भएन नि। अब चिउरा तरकारी दही, ए चिउरा दही खाएको मैले पनि पचाउनु पऱ्यो नि।
अँ हुन्छ, म नि रोप्छु। होइन ठिकै छ। तिलजङ अङ्कल
लाउनु केही हुँदैन धान त, फटाफट आउनु।
कोदोको हो भने एउटा रोप्छ है, यति दुईवटा तिनवटा रोप्दा पनि केही फरक पर्दैन धान चाहिँ।
हो नि। वाउ तिलजङ अङ्कल सो प्रोफेसनल।
ल धन्यवाद है।
तर हामी यस्तो खेतीपातीको देश होइन, सबैले सिकिराख्नु पर्ने रहेछ है यस्तो।
हजुर ए हो हो नि, त्यो चाहिँ त्यो छुट्टै रहनु पर्ने रहेछ।
हो
फेरि आज एउटा मात्रै कपडा पनि बोकेर आयो है त। ल धन्यवाद।
आज असार 15 हो।
अर्को साल पनि फेरि हामी दुईजना पनि आउनु पऱ्यो है।
हुन्छ हुन्छ, अर्को साल झन् ठुलो अर्गनाइज गरौँला है।
हस् त ल एकदम हो हजुर।
हजुर नमस्ते।
ए आज अषाढ 15मा
अनि असार 15 त राम्ररी मनाउनु भयो त।
यहाँ म त चाहिँ एउटा यो रोपाइको खिचौँ भनेर आएको।
हजुर हजुर
म पनि रहर लाग्छ है गाउँघरमा पहिला रोपाइ गरिरहने बानी है।
हजुर।
एकछिन जोडासँगै गएको सबैले हेर न रोपाइ त
यो ठाउँको नाम साङ्ला पटापु। अब यहाँ माथि उता नुवाखा पर्छ, टोखादेखि उता चाहिँ झोर बोल्छ, त्यहाँदेखि यता चाहिँ साङ्ले बोल्छ कि।
ए पाटा ए ए ए हजुर बुवाको नाम चाहिँ?
मेरो मुकुन्द प्रसाद थपलिया।
हजुर हजुर तपाईँहरूको पहिलादेखि बसोबास यिनै हो कि?
होइन, पहिला नुवाकोट हो, नुवाकोटदेखि ताप्लेजुङ, ताप्लेजुङबाट झापा, झापाबाट यहाँ।
हजुर ए हजुर बुवा, अनि यो रोपाइ त एकदम रमाइलो रहेछ, तर कपाड चाहिँ दुईवटा ल्याउनु पर्ने रहेछ।
रोपाइँ त रमाइलो हुन्छ नि हौ भाइ। मैले अघि तिनवटा कपडा त अघि हिलो भइसक्यो मेरो।
अर्को सालदेखि चाहिँ तिनवटा जति कपडा बोक्नु।
पोहोर त यहाँ त यो 15 गते यहाँ स्कुलका केटाकेटी पुरै आएको थियो नि त।
ए
यहाँ मेरो आली एउटै थिएन, मैले रोपाइँ गरिसकेको थिएँ। त्यो अहिले रोप्दै गरेको, जहाँ गएर क्यामेरा तपाईँले लगाउनु भयो।
हजुर ए हजुर
अब हामीहरूको यहाँ आली चाहिँ एउटै थिएन, सबै धान कुल्चेर
ए चाहिँ पर्मु भन्छ, तपाईँहरू चाहिँ के भन्छ? एक दिन अब एकजनाको एक दिन एकजनाको गर्दै
पर्म, त्यो चाहिँ भने पर्म भयो।
अब हामीहरूको यहाँ चाहिँ अब कसैले पर्म गरेर रोप्छन्, कसैले आफूले।
ए हजुरले त दिनु पर्दैन तपाईँहरूको त?
हाजिरा पर्म लगाएको छ भने पर्दैन, पर्म लगाएको छैन भने त पर्यो नि हाजिरा।
ए पऱ्यो नि है।
रोप्न मात्रै आइज भनेर बोलायो भने त्यसको हाजिरा दिनु पर्यो।
ए
आफू पनि गएर उसका खेतमा रोपेको छ भने चाहिँ त्यसलाई चाहिँ पर्म भन्छ।
ए
अनि लु आइज है, मेरो मेलो भए आज भन्नुपर्छ, अनि आउँछन् र रोप्छ।
ए हजुर, हस् त बुवा, धन्यवाद है।